विद्यादेवी भण्डारीज्यूलाई सदस्यता दिने सन्दर्भमा विगतको पार्टीले गरेको निर्णय अनुसार उहाँले माग गर्नुभएको आवेदन अनुसार नै 8 वर्ष उहाँ राष्ट्रपति रहेको कार्यकाललाई पार्टीको सदस्यता नभएको कुरालाई स्वीकार गर्दै 34 सालदेखिको उहाँको सदस्यता कायम गर्ने निर्णय पनि सर्वसम्मतिले नै गर्यो र आज हामीले विविध निर्णयहरू सर्वसम्मतका साथ गरेका छौँ। मूलत यसपालिको बैठकको एजेन्डा भनेको सम्पूर्ण केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन थियो, त्यो पनि एकदम लगभग लगभग फाइनल गरेका छौँ र केही सुझावहरूलाई समेटेर चाहिँ महासचिवले अध्यक्षज्यूसँग राय लिएर टुङ्ग्याउने भनेर उहाँलाई अधिकार दिएका छौँ। त्यो बाहेक मूलभूत रूपमा सबैको चासो रहेको विषय चाहिँ नि पार्टीको निर्वाचनको समीक्षासित सम्बन्धित एजेन्डा चाहिँ यहाँहरू सबैको चासोको विषय थियो। त्यो विषयमा चाहिँ एकदम स्पष्ट आजको कार्यदल निर्माणका सन्दर्भमा पार्टीको निर्णय भएको कुरा के हो भने पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउने, राजनीतिक, सङ्गठनात्मक, नीतिगत र तलका कतिपय कमिटीगत हकमा पनि पुनर्गठनको आवश्यकता हो भने त्यसलाई पनि कार्यदलले चाहिँ एउटा सुझाव प्रस्तुत गर्ने भनेर एक महिनाको कार्यकालको समय दिएर कार्यदल बनेको छ। त्यसमा पार्टीका पहिलो मर्यादाका उपाध्यक्ष कमरेड रामबहादुर थापा बादलको संयोजकत्वमा त्यो बनेको छ। त्यो प्रस्ताव प्रारम्भमै अध्यक्षज्यूबाट आएको प्रस्ताव अनुसार यो बनेको छ। त्यसो भएको हुनाले नेकपा एमालेमा अध्यक्ष फेर्ने, उहाँलाई राजीनामा दिन लगाउने, के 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 भनेर बाहिर जे जे हल्ला भएका छन् यी सबै हल्लाहरू चाहिँ भ्रामक हुन् र कमरेड केपी शर्मा ओलीज्यूले नै यो पार्टीको नेतृत्व गर्नुहुन्छ र अहिले कार्यकर्ता पङ्क्तिमा केही निराशा छ। अहिलेको सरकारको एउटा सर्वसत्तावादी चिन्तनका कारणले जुन ढङ्गले यो सरकारले आफ्ना गतिविधिहरू बढाइरहेको छ, विशेष गरेर गरिब मारा नीति लिएको छ, सुकुम्बासीहरूलाई डोजर आतङ्क यसले सिर्जना गरेको छ, यसले कर्मचारी शिक्षकहरूमाथि अथवा चाहिँ नि पेसाकर्मीहरूमाथि सङ्गठन खारेज गर्नेदेखि लिएर हमला गरेको छ, यसले व्यवसायी उद्योगीहरूमाथि हमला गरेको छ, यसले राजनीतिक दलका अन्य नेताहरूमाथि चाहिँ प्रतिशोधपूर्ण ढङ्गले मुद्दा लगाउँछ, आफ्ना समर्थकहरूमा चाहिँ नि मुद्दा फिर्ता लगाउने एउटा परिवेश यसले सिर्जना गरेको छ र एउटा आतङ्कको वातावरण यसले सिर्जना गरेको छ। महँगी व्यापक बढेको छ। सीमा क्षेत्रमा गरिब जनताहरूले दिनानुदिन उपयोग गरिरहेको परम्परागत एउटा जुन एउटा सीमा वारिपारीका व्यापार थिए त्यसलाई ध्वस्त बनाएको छ। यी तमाम कारणले गर्दाखेरि चाहिँ यो सरकारको विरुद्ध आवश्यक पर्दाखेरि चाहिँ माओवादी, कङ्ग्रेस लगायतका पार्टीहरूसँग सहकार्य र कार्यगत एकता पनि गर्नुपर्छ भन्ने पनि यो बैठकले निष्कर्ष निकालेको छ। यी तमाम निष्कर्षमा चाहिँ नि कमरेड केपी शर्मा ओलीज्यूकै नेतृत्वमा, उहाँकै अगुवाईमा र उहाँलाई नै एकदम अझ सशक्त ढङ्गले अगाडि बढाउँदै जाने भन्ने यो बैठकको भाव हो। त्यसो हुँदाखेरि बाहिर केपी ओलीको पक्षमा 2 जना थिए, 4 जना थिए भनेर जुन एउटा 3-4 दिनको रमिता साथीभाइहरूले मिडियाबाट गर्नुभयो त्यो चाहिँ आजबाट सकियो र नेकपा एमाले एकताबद्ध ढङ्गले बडो चाहिँ उत्साहका साथ, जोस जाँगर र ऊर्जाका साथ पार्टी अध्यक्षज्यूकै नेतृत्वमा सशक्त ढङ्गले अगाडि बढ्दैछ भन्ने कुराको सन्देश चाहिँ बैठकले दिएको छ।
दाइ, ओली आफैले चाहिँ, अध्यक्ष ओली आफैले चाहिँ बैठकको सार, समापन सारमा चाहिँ के भन्नुभयो वा तपाईँसँग संवादको क्रममा के भन्नुभयो?
उहाँले चाहिँ के भन्नुभयो भने भाद्र 23 र 24 गतेको घटना जुन ढङ्गले घटाइयो त्यो घटनाको सन्दर्भमा चाहिँ केही मिसकम्युनिकेसन भए, केही सूचनाहरू हामीले प्राप्त गरेनौँ। 23 गते जुन ढङ्गले युवा तथा विद्यार्थीहरूको एउटा हत्या हुने परिवेश बन्यो, त्यो परिवेशको लागि चाहिँ तालिम दिएकादेखि लिएर डिस्कटका प्रयोग गरेकादेखि लिएर विभिन्न खालका चाहिँ नि विस्फोटक पदार्थहरू बनाउने तयारी गरेकादेखिको कुरामा हामी कतिपय बेखबर हुनु र त्यो दिन अलिकति बढी बल प्रयोग भएको हुनाले त्यो बालबालिका भन्यो भन्न त यद्यपि त्यहाँ बालबालिका भन्दा पनि नवयुवाहरू थिए र त्यो संवेदना अलिकति हामीले दिँदा दिँदै पनि दिन नसकेको हो कि भनेर बाहिर प्रकट हुनु र त्यो चाहिँ नि घटना पछाडि सिर्जित अन्तरिम सरकार अथवा पछिल्लो सरकार, त्यसमा अन्तर्राष्ट्रिय शक्तिहरू सोसियल मिडियाका माध्यमबाट जुन ढङ्गले हाम्रो पार्टी विरुद्ध ठुलो भ्रम सिर्जना गरियो, जुन ढङ्गले नयाँ शक्तिहरूलाई एक खालको ढङ्गले चाहिँ नि एकदम लोकप्रियतावादमा चाहिँ रमाउने र उनीहरूलाई प्रचार गर्ने काम गरियो र राज्यका संयन्त्रहरू विशेष गरेर सेना, प्रहरी लगायतका निकायहरू चाहिँ जुन ढङ्गले दुरुपयोग गरे, यी तमाम कारणले गर्दाखेरि निर्वाचन परिणाम अनुकूल नआएको र यो चाहिँ पार्टीको आन्तरिक सङ्घर्षका कारणले हो कि अथवा चाहिँ आन्तरिक कमजोरीका कारणले हो कि बाह्य कारणले हो भन्दाका सन्दर्भमा चाहिँ हाम्रा आन्तरिक कमजोरीका कारणले भन्दा पनि यद्यपि हामीभित्र पनि सच्याउनु पर्ने धेरै कुराहरू छन्। हामी चाहिँ मास बेस क्याडर पार्टी भनौँ, तर मास बेस भन्दा पनि लिडर बेसतिर गयो कि भन्ने पनि एक खालको हामीले समीक्षा गऱ्यौँ। र हामी मास बेसमा पार्टीलाई लैजाने, जनताका सामाजिक सरोकारका मुद्दाहरू, जनताका सामाजिक न्यायका मुद्दाहरू मा फेरि पनि हामी जोडिने आदि इत्यादि कुरा हामीले गर्नैपर्छ। तर यसलाई चाहिँ उदाहरणै उहाँले दिएर के भन्नुभयो भने कुनै रुखमा भएको चरालाई एउटा सिकारीले हानेर ढालेको जस्तो यो नेपालको राष्ट्रियता, हाम्रो सार्वभौम सत्ता र यहाँको लोकतान्त्रिक पद्धतिलाई हान्नको निमित्त तत्कालीन केपी ओली सरकारलाई त्यही ढङ्गले आक्रमण भएको हो र त्यस कारणले हामी कुनै भ्रममा पर्नुपर्ने, हामी विचलित हुनुपर्ने कुरो केही पनि छैन। हामीले चाहिँ एकताबद्ध भएर हाम्रो अलिअलि।